धादिङ जिल्ला नौबेसी आएको, धादिङ जिल्ला नौबेसी आएको, मोहनसम्म रमाइलो लागेको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। को डिस्टर्ब गर्यो यो? कटारे मम जोजलपा झोरले फ्याफुल्ला नमस्ते, यो हिराकाजीको तर्फबाट। अब हेर्नुहोस् है, मलाई तपाईँहरूले कतिले चिन्छ कतिले चिन्दैन, जे छुन मैस्यो ल चिन्नु भयो त? ल चिन्नेले ताली बजाउनु होला। गजब लाग्यो। अच्छा छ नि, मैले तपाईँको टाढासम्म किन आएको भने नि, अच्छा आजभोलि फिल्म लाइन पनि त्यति राम्रो छैन वा, हाँस्य कलाकारहरूले बनायो भने फिल्म हिट हुन्छ अरे, त्यही भएर राम्रो राम्रो कलाकार चाहियो भनेर अडिसन लिन आएको। मेरो फिल्मको नाम रहेको छ, सुन्ने हो? फेरि नाम सुनेपछि ठाउँको ठाउँ बिहोस होला नि पाँच। मेरो फिल्मको नाम छ तिमी हाँस्दा म रुन्छु प्रिय। अब सबैले राम्रो राम्रो नाम राखिसक्यो, मेरो लागि त्यही बचेको रहेछ है। त्यसैले अब यो अडिसन दिनको लागि लाइनमा बस्नुहुने महानुभावहरूको लागि 5 मिनट मैले विश्राम लिन्छु। 5 मिनटमा यहाँ सर्लक्क आइदिनु होला। टाढेमा
तिमी हाँस्दा म रुन्छु, तिमी हाँस्दा म रुन्छु, तर आज म रुन्न, आज रुन्न म। सबैजनालाई नमस्कार छ मेरो, सबैजनालाई नमस्कार। आराम हुनुहुन्छ? आराम नभएको भए हस्पिटल लगिदिन्छस् भनेर नसोच्नु होला। मलाई चिन्नुभयो? चिनेन? केही छैन, म चिनजान गराइदिन्छु। बाजे बोईको लागि म नाति हो, बाउमाको लागि छोरा हो। वाह वाह। बाजे बोईको लागि म नाति हो, बाउमाको लागि छोरा हो, दाई दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाई हो, साथीहरूको लागि यार हो, महादेव पेशीका ठिटीहरूको लागि प्यार हो। अझै चिन्नु भएन? मेरो नाम चाहिँ बेगम नेपाली, भटभटे माइला एन्ड बिर्खे। गाह्रो छ हौ मलाई, पैसा नसैसा टिकट ट्याक। खासमा म चाहिँ यहाँ फिल्मको अडिसन दिन आएको, खै त कोही भेटिन्न। तिमी होइन, तिमी हाँस्दा म रुन्छु। अब यो फिल्मको लागि अडिसन दिन आएको, खै कोही अडिसन दिने मान्छे नै भेट्दैन त। ए ओ डाइरेक्टर साहब, बोलाएर हुँदैन, आउँछन्, आउँदै होलान्। आउनुभन्दा अगाडि यो हल्का टाइम पास गर्नु पर्यो नि। अब आयो कि क्या?
असत्य के आउँछ यत्रो मान्छे अगाडि जार खाएर बस्छु भनेको तिमीलाई लाज छैन?
ए ए के को लाज, के को लाज?
क ओ
नसा के हो त्यो जडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ।
क
नसा के हो त्यो जडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। लाज के हो त्यो म जस्तो ज्वाइँलाई सोध जो पहिलोपल्ट ससुराली जाँदा ओछ्यानमा मुतेर जान्छ।
छ्या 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 छ्या, गधा जे पाए के भन्छ भनेको असत्य, अलिकति पनि लाज छैन भनेको तिमीलाई?
के थर्काएको तपाईँले मलाई?
के सम्झेको तिमीले?
याद गर्नु, म यो महादेव पेशीको डन हो, फेरि विचार गर्नु है।
को अचम्म, तिमी डन हो?
म त डन हो नि त,
को अचम्म, टेलरलाई अलि यता क डन हो है?
म त डन, समाजसेवी पनि हो,
अच्छा तिमी समाजसेवी पनि हो? क यो गाउँको गण्यमान्य मान्छे मलाई
गण्य मान्य मान्छे पनि हो,
को अचम्म हो, तिमीले धेरै जान्ने रहेछ, कलाकार पनि हो?
म कलाकार पनि हो।
अचम्म। अच्छा छोरी, त्यो नौ विषयको भुसिया कुकुर पनि हो?
नौ विषयको भुसिया कुकुर, भुसिया कुकुर चाहिँ होइन, अहिले चाहिँ आफ्नै ठाउँमा बेजेत भयो यार।
हल्का रमाइलो, हल्का रमाइलो।
हजुर रमाइलो हो, ठिक छ।
अच्छा जे गरे पनि यो समाजको अगाडि रक्सी चाहिँ खानु भएन भयो हो?
ए नखाने, अनि नखा भन्नु न त, किन भूमिका बाँध्नु पर्यो?
किन खाएको तिमीले?
खासमा भनेर रक्सी तिमीले किन खाएको?
यो पीडाले खाएको।
पीडा त सबैलाई छ नि, कसैलाई हारेको पीडा, कसैलाई जितेको पीडा, कसैलाई कम कमाएको पीडा, कसैलाई बढी भएको पीडा। पछि तिमीलाई चाहिँ के को पीडा पर्यो?
मलाई स्वास्नी पहिलो गएको पीडा,
ओ चम्बल साँच्चै हो?
पहिलो गएको स्वास्नी फर्केर आयो क्या फेरि।
फर्केर आयो र पनि भयो त।
फर्केर आयो, पहिलो गएको स्वास्नी फर्केर आयो, त्यही पीडाले रक्सी खाएको।
ओ अनुहार हेर्दाखेरि त फर्केर आउने खालको छैन, तर धन्न आएछ। धन्यवाद छ उहाँलाई।
नगर नि तपाईँ।
ल हेर त्यहाँ जे पाए त्यही भन्छ।
ल ल तपाईँ भन्छ भने म यो रक्सी खान्न, यो खान्न, ठिक छ।
ल छोड्यो छोड्यो, यस्तो मान्छेको अगाडि अब खाँदैन भने छोड्यो।
यसले गर्दा म मेरो पहिलो गएको स्वास्नी पनि फर्केर आयो। यो फालिदियो, फालिदियो।
यसैले गर्दा क खासमा किन नखाने?
म खान्न, खास रक्सी खाने चिज होइन के।
क मादक पदार्थ सेवन गर्न हुँदैन।
हप्ताको 6 दिन छोड्ने हो, शनिबार बरु दिनभरि बसेर खाने हो, रक्सी खाने चिज होइन।
फेरि लाइनमा आइगयो कि
यसले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो। यो पनि फालिदियो।
सुटेर दोस्त बाबा नौ बेसी आएर, अच्छा के ठाउँ यो माटी बेसी आएर सोटिदियो म बनाएको कसरी
म खान्न नि, यसले गर्दा मेरो सम्पत्ति बेच्नु पर्यो, फालिदियो।
कोही
यसले गर्दा मेरो पैसा सक्यो, फालिदियो।
कोही
यसले गर्दाखेरि मेरो जिन्दगीमा ठुलो चोट पर्यो, फालिदियो।
ल ठाउँमा आयो है, ल ताली बजाइदिनु होला, यस्तो राम्रो काम गरिदिएछ।
यसले गर्दा मलाई शीतल शर्माले समेत I love you भने, फालिदियो।
अचम्म, यो त स्टलै खोलेको छ क्या रक्सीको?
यसले गर्दा
को अचम्म,
यसले त केही पनि गरेको छैन। यो त मेरो मुटु हो, यो त मेरो कलेजो हो। I love you प्रिय भन्न मन लाग्छ।
कसरी यो कलेजो भयो, कसरी यो मुटु भयो?
अनि यसमा माया प्रेम लुक्या छ क्या हिराकाजी।
जे पाए के भन्छ।
माया र प्रेममा के फरक छ थाहा छ तपाईँलाई?
तिमी आफै भन ल, माया र प्रेममा के फरक छ?
अनि कहाँ यहाँ सबैको सामु भन्ने कुरा त यहाँ कानमा भन्छु, कानमा
कानमा भन्ने फेरि मार्ला नि अरूले।
मार्दैनन्। माया र प्रेममा के फरक छ अरे?
माया प्रेममा के फरक छ?
के फरक छ?
असति जे पाए त्यही भन्छ पनि आएको।
यहाँ आउन म कानमा भन्छु।
ल भन,
मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ।
जे पाए त्यही भन्छ भनेको मार्छ यो समाजले हो। हेर्नुहोस् त यो असतीले के भनेर ल्याएको।
ल म खान्न।
अझै
ओ हिराकाजी साउ, तिम्रो घरमा श्रीमती छ कि छैन?
कस्तो अचम्म कुरो गर्छ मान्छे, बुढो भएर मर्ने बेला भइसक्यो, श्रीमती छ कि छैन भन्छ। छ, एउटै मात्र हो फेरि छ।
ए श्रीमती छ? तपाईँले आफ्नो श्रीमतीलाई कति माया गर्नुहुन्छ?
असती धेरै माया गर्छ नि। अच्छा बरु तिमी चाहिँ कति माया गर्छ?
मैले पनि धेरै माया गर्छु, पहिला भेट गराइदिनु न। अब
असती जे पाए के भन्छ भने आएको।
जिस्क्यो के माइन्ड नगर्नु न। अनि त्यसरी रिसाउनु हुन्न नि। खासमा तपाईँको दिदी मेरो दिदी हो कि होइन?
को हो तिम्रो दिदी?
अनि तपाईँको आमा मेरो आमा हो कि होइन?
किन नहुनु हो नि।
तपाईँको ठुली आमा मेरो ठुली आमा हो कि होइन?
अच्छा त्यो पनि हो त,
तपाईँको सोल्टिना मेरो सोल्टिना हो कि होइन?
त्यो पनि हो,
तपाईँको साली मेरो साली हो कि होइन?
त्यो पनि हो।
तपाईँको श्रीमती मेरो श्रीमती हो कि होइन?
अच्छा के भन्छ यो? जे पाइ के भन्छ भने आएको अहिले हानिदिन्छु अनि त्यो त होइन हो।
ए झुक्केछु होइन? हो कि होइन? सुन्नु न, यहाँ चाहिँ म यो फिल्मको अडिसन दिन आएको है।
भन हो।
यता डाइरेक्टरलाई खोज्दै आएको, डाइरेक्टरले भेट्दैन। कता हुनुहुन्छ यसो भेट गराइदिउँ न।
असती जे पाइ के भन्छ, यही हो हिराकाजी डाइरेक्टर हो।
ए डाइरेक्टर हजुर हो?
हो
हजुरले बनाउनु लागेको त्यो फिल्म?
ल हुन किन नहुनु हो नि।
आमा आमा मामा सम्मान गर्नुपर्छ। कुर्सी एकछिन है, एउटा कुर्सी होइन यही दिएको।
सम्मानै पो गर्छु भन्छ भने आएको। हेर्नुहोस् त, डाइरेक्टर हुनै नपाई सम्मान पायो भने आएको।
डाइरेक्टर साहब, डाइरेक्टर साहब सिट डाउन प्लिज, बस्ने, सम्मान गरिरहेको छु कस्तो।
बस्ने साँच्चै हो, कलाकार धेरै राम्रो भेट्यो भने आएको।
ल बसौँ बसौँ बसौँ।
आसी आसी म मजाले बस्छु है।
ए ए म पो बसेको छु, बसौँ बसौँ।
असती फसाउँछ कि क्या हो यो?
हिराकाजी साहब बसौँ।
फेरि लडाउँछ कि तिमीले?
ल ल ल ल ल त्यहाँ बसौँ।
बासा गर
यहाँ बसेको छु त बसौँ न त्यहाँ।
ल, त्यही बस तिमी।
कस्तो
कस्तो गाह्रो भएर ल्यायो भने आएको।
ए डाइरेक्टर साहब हजुरले,
माल ए त्यो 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 हिराकाजीको पैसा हो ननिकाल। असती लगाइदियो लगाइदियो, दिएर भयो, धेरै राम्रो छ।
ए डाइरेक्टर साहब
असती
कस्तो बनाएको
सेन्ट आएर आएको छ, गनाएको भन्छ भने आएको।
जुत्तामा पनि सेन्ट हाल्छौ कि क्या हो?
सरी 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 सरी, म आफै लाउँछु।
डाइरेक्टर साहब यसो मालिस गरेर चाकडी गरौँ भने चाहिँ नसम्झिनु होला। सुन्नु न, हजुरले त्यो राजेश हमाललाई चिन्नुहुन्छ?
कस्तो अचम्म कुरो गर्छ भनेको। त्यो राजेश हमाललाई फिल्म लाइनमा छिराएको मैले हो नि त।
ए हजुरले हो?
ल यो समाजलाई थाहा छ हो कि भन्नुहोस् त।
ए
ताली बजाइदिनुहोस्, पट्टि आएन।
राजेश हमाललाई फिल्म लाइनमा छिराएको तपाईँले?
वाह वाह वाह, मैले त हो नि।
सुन्नु न, मेरो त्यो एउटा कुरा मानिदिनु पर्यो हजुरले।
एउटा मात्रै? ल भन।
त्यो राजेश हमाललाई तपाईँले फिल्म लाइनमा छिराएको भए राजेश हमालको एउटा मात्रै डाइलग रोकिदिनु भन्नु पर्यो।
डायलग रोकिदिनु पर्यो। कुन फिल्मको?
होइन फिल्मको नै डाइलग।
ल भन त भन, कुन हो?
यो हात दुश्मनको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम हो सलाम।
बाबु उम्केला।
हो यो डाइलग रोक्न भन्नु पर्यो के?
असटी जे पाए त्यही भन्छ भने आएको, उसको डायलग चलेकै त्यही हो, त्यही बन्द गर्यो भने के गरी खान्छ त अनि?
किन रोक्नु पर्यो भनेर सोध्नु न।
ल भन त भन, किन रोक्नु पर्यो?
अब किन रोक्नु पर्यो भन्दाखेरि मेरो घरमा अहिले पहिलो गएर आएकी श्रीमती के हिजो मात्रै दुई जुकी भएको छ हेर्नुहोस्।
पहिले गएर आएँ श्रीमती। अचम्म हिजै भयो,
हिजो मात्रै दुई जुकी भएको छ।
अचम्मै रहेछ। ल भन,
अनि अब तँ त कलाकार, अब राजेश हमाललाई चाहिँ नि भेट गराइदिनु पर्यो भनेर श्रीमतीले हैरान पारिछ।
अब के भयो त? तिम्रो त्यो पाउने भइसकेको श्रीमती राजेश दाईलाई भेटाइदिँदा के फरक पर्छ?
भेटाएर मात्रै हुन्छ त्यहाँ, भेटाएर मात्रै हुन्छ।
ल के हुन्छ त? के फरक पर्छ भन्न त?
अनि राजेश हमाललाई भेट्न लग्दाखेरि राजेश हमाललाई मेरो श्रीमतीले नमस्कार गर्ने, अनि राजेश हमालले गऱ्यो भने बच्चा भोलि नै जन्मिन सक्दैन त्यहाँ।
ए जे पाए त्यही भन्छ भने आएको यो असटी बुढी मरो।
झन् पीडा छ नि त, यो डाइलग रोक्न लगाउनु पर्यो त्यहाँ छिटो।
ल का यो कुरो छोड्यो, तिमी के गर्न आएको रे यहाँ?
म फिल्मको लागि अडिसन दिन आएको,
को तिमीलाई के के गर्न आउँछ?
मलाई त सबै गर्न आउँछ, सबै आउँछ।
सबै पो आउँछ। हो जम्मा। ल त्यसो भए एउटा मात्रै गरेर देखाऊ, के गर्न आउँछ? ल रोएर देखाऊ त,
मलाई त गीत गाउन आउँछ, रुन आउँछ, हाँस्न आउँछ।
पहिला रोएर देखाऊ।
रोएर बच्चा मेरा इज्जत लुट्यो।
हाले बट्या, धेरै कम छ भने खुस्केला अहिले। ल हाँसेर देखाऊ त।
ए हाँस्ने पनि
हाँसेर देखाऊ। ए पाक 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 पाक, भोजपुरी फिल्ममा कुरा गरिदिनुहोस्, यहाँ चाहिँ हुँदैन।
भएन, म गरिब
भएन भएन। ल सुन, तिमीलाई बाजा बजाउन आउँछ?
आउँछ आउँछ।
साँच्चै हो? म गीत गाइदिउँ, तिमी बजाउने हो?
ल बजाउने हो।
ल सुन्नुहोस् है त। मिठो डरकोटकीको, मिठो डरकोटकीको, साँझी खाँदा मङ्ग मङ्ग बासी खाँदा अमिलो, छाडी गयो निष्ठुरी मन भयो डमेलो, छाडी गयो निष्ठुरी मन भयो डमेलो। सानोतिनो काम त तिमीले गर्छ जस्तो छ है, तर हिरै बनाउन हुन्छ त?
बनाउनु हुन्छ, मिलाउनु न, मिलाउनु न।
हुन्छ कि हुँदैन? हुँदैन पनि आयो, हुन्छ पनि आयो, त भइगयो, ठिकै छ। ल ठिक छ, तिमीलाई म एउटा रोल दिन्छ, अझ तिमीले डाँड कति दिन्छ?
के रे
डाँ पैसा कति दिन्छ भने आएको हो?
पैसो?
आसे आसे पहिला भन्छु म, हिरो नै बन्ने भए 20 लाख रुपियाँ, अझै भिलेनको मेन आसे यो कास्टिङ मात्रै होला है, जान्छ क्या हो?
अनि 20 लाख भन्ने मलाई कलाकारसँग कहिले 20 लाख हुन्छ?
ल भइगयो 5 लाख। कलाकार भएकै छैन नि तिमी, अडिसन दिन आएको मान्छे कलाकार हुन्छ?
20 लाख त छैन हिराकाजी, 5 लाखसम्म हाल्छु ल।
त्यसो भए 5 लाख छ त? ल 5 लाख हाल्छ भने तिमीलाई भिलेनको रोल दिन्छ।
ए भिलेन, भिलेन, भिलेनमा के गर्नुपर्ने ल?
हो हो, भिलेनमा के गर्नुपर्ने म भन्नु र?
भनौँ।
ल उदाहरणको लागि तिम्रो बुढी र म घुम्न गयो, उदाहरण मात्र भनेको, असटी आत्तिन्छ, उदाहरण मात्रै हो।
अरे ए उदाहरण ठिक छ।
तिम्रो बुढी र म घुम्न गयो, पछि एउटै बोतलमा कोक पनि खायो, हो भनेको उदाहरण मात्रै हो।
अरे उदाहरण ठिक छ।
त्यसपछि हामी एउटै होटलमा गएर बस्यो, उदाहरण मात्रै हो फेरि। पछि एउटा मन्दिरमा गयो, सिन्दुर पनि हाल्यो, हो भनेको, यो उदाहरण मात्रै हो, नआएको।
अरे ए उदाहरण ल ठिक छ।
त्यसपछि भोलिपल्ट हामी पोखरा गयो हनीमुनको लागि,
अरे
पहिला उदाहरण मात्रै हो, नआत्तिन।
उदाहरण ल ठिक छ।
त्यसको एक वर्षपछि तिम्रो बुढी पाहुनी पनि भयो।
अरे ल
आशीले उदाहरण मात्रै हो।
ए उदाहरण ल ठिक छ।
त्यो अवस्थामा तिमीले के गर्थ्यौ ल भन त?
ए मेरो बुढी तपाईँले लगो, एउटै चिसो चुपुर चुपुर खायो, गालामा मोही पनि खायो,
ल किन नखाने, खायो, त्यस्तो भन्नु मिल्दैन। सोध्यो
मन्दिरमा लगेर सिन्दुर पनि हाल्यो, अनि पोखरामा हनीमुन पनि गयो, अनि भोलिपल्टै छोरो चाहिँ कसरी पायो?
हाल्यो, ए गयो, अर्को वर्ष भनेको
ए अर्को वर्ष छोरो पनि पायो।
पायो।
त्यस्तो बेलामा यो भटभटे माइलाले के गर्छ?
हो त्यही हेर्नु पर्यो। ल के गर्छ भन त?
ए के गर्छ?
ए सुटी,
अर्काको श्रीमतीलाई,
सर नमस्कार, सर नमस्कार,
अर्काको श्रीमती।
नमस्ते सर।
हिरोनी बनाउन के अरे हिरोनी खोज्नु भएको रहेछ हजुरहरूले। के गर्छ असती हेर्दो रहेछ बाबै, हिरोनी खोज्नु भएको रहेछ। अनि म चाहिँ फिल्मको लागि हिरोनी उनीहरूलाई अडिसन दिन आएको थियौँ के अरे
साँच्चै हो?
हो।
को छु म? को?
ल के हेर्नु भएको यसरी? अडिसन लिनुहोस् न मेरो, हेर्ने नै हो। ल आइज
हालिमट्यो हालिमट्यो।
यहाँ बस, ल हेर।
बहिनीको जिउडाल हेर्दाखेरि त हिरोनी पक्का।
मलाई चिन्नुभयो?
अनि
चिन्नुभयो?
अडिसन दिनै पर्दैन, हिरोनी पक्का।
जाउँ त।
तर सर अडिसन त दिनु परेको नि।
के दिन्छ तिमीले अडिसन? के गर्न आउँछ तिमीलाई भन त?
मलाई सबै कुरा गर्न आउँछ सर।
सबै आउँछ।
ए
चलै भयो बाबा, अडिसन दिनै पर्दैन, तिमी हिरोनी पक्का।
त्यसो भनेर कहाँ हुन्छ सर, मेरो एउटा एक्टिङ त हेर्नु न, हेर्नु।
ल ल ल गरी देखाउ त।
फिल्म लाइनका डाइरेक्टर प्रोड्युसर तिमीहरू जस्ताले गर्दा आज फिल्म इन्डस्ट्रीमा पो आफ्नो उज्जवल भविष्य खोज्दै हिँडेकी एउटी एकल नारीलाई देखेर
ठिक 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 ठिक
तिमीहरूले एकलपनको फाइदा उठाउन न, उसको सुन्दरतालाई होइन कामलाई हेरेर कदर गर्ने गर।
ठिक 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 ठिक।
कस्तो छ सर एक्टिङ?
अब ठिक छ ठिक छ, अडिसनै दिनु परेन, तिमी फिट भयो भनेको तै पनि अलिकति ओभर दियो, ठिकै छ, भइगयो चल्यो।
हुन्छ हुन्छ।
ओ सर होइन, त्यो अडिसनै लिने हो भने डाइरेक्ट अडिसन लिउँ न, किन नदिनु?
छ
अनि
अडिसन लिउँ न डाइरेक्ट।
म लिइसक्यो अडिसन, तिमी टेन्सन लियो। सुन, तिमी गएर भित्र गएर चिया बनाएर ल्याऊ, म अडिसन लिनु।
तिम्रो नोकर हो म?
कसले नोकर बनाएको छ भनेको तिमीलाई? यसो फर्छ, तिमीलाई मेन रोल दिन्छु है, एकदमै हो भने।
ए हिरो बनाउने नै हो? ल म चिया बनाउँछु तर गुन्डा होइन, मलाई हिरो बनाउनु पर्छ।
ल ल ल गुन्डा होइन, अँ भन,
यहाँ सुन, त्यहाँ तल माथि होइन नि, म चिया बनाउनु गएको बेला।
कोही हुँदैन, सिटाको सिटा। ल अँ भन।
अनि सुन न, यसको अगाडि यसले सोधी भने म भगवती माइलाको नोकर हुँ भनिदियो है।
अँ अँ ए म नोकर हो भन्ने आउँदैन।
भन्यो न के जान्छ र तिम्रो चिया पकाउनु जाँदैछु त।
ल ल ल ल ल
राम्रोसँग अडिसन ल्याऊ नछोइकन है।
ल ल ल।
ल ल।
चिया विश्वास नगरे संसार चल्दैन वा।
अब म फिल्ममा हिरोनी पक्का हिँड्छ सर।
अच्छा टेन्सन नलियो, त्यो आउने बित्तिकै हेर्ने बित्तिकै भएको। अझ तिमीले त अडिसन पनि दिइसक्यो, उहाँहरू कति दङ्ग परेर बसेको छ।
अनि
ओहो हिरो हुन तयार छ सबैजना।
त्यही भने
अच्छा अब फिल्म खेलिने भएपछि ड्रेस त सिलाउनु दिनु पर्यो, त्यसको लागि तिम्रो नाप लिनु पर्यो।
पर्यो, नाप लिनु पर्यो।
हो ड्रेस जिउको तिम्रो अब हेर न कस्तो राम्रो छ है बडी स्ट्रक्चर।
के को नाप लिनु पर्यो सर? ए मेरो फिगरको नाप सर।
अच्छा हो हो, अच्छा कोही कोही फिटा सिटा के पनि छैन। अच्छा बेलले पनि काम चलिहाल्छ नि, म यसरी नाप लिन्छु।
हुन्छ ल म यता फर्किन्छु, छिटो खोल्नुहोस् सर। खोल्नुभयो?
कसले कस्तो रहेछ तिम्रो कम्मर यो राख्ने होला।
दिनुहोस् दिनुहोस्, म समाइदिन्छु। यता हुनुहुन्छ क्या अडियन्सलाई? मेरो फिगरको नाप लिनुहोस्
ए सर के गरे?
जे पाइ त्यही डिस्टर्ब गर्छ भने आएको। जाऊ तिमी चिया बनाएर ल्याऊ जाऊ।
चिया बोकाको बनाऊ कि पोकाको?
के भनेको ले औषधि पोकाएको पोकाएको जाऊ।
त्यो नाप्दाखेरि विचार गर्नु है।
ल ल ल तिमी के टुक्क नमान जाऊ।
ल
सर। नाप
माइक समाइदियो नि फेरि मलाई होइन माइक समाइदियो भने हाल्छ।
फिगरको
सर,
फेरि आयो औषधि भनेको।
सर चियामा कागती हालौँ कि सुन्तला?
सोचा कति पागल मान्छे होला भनेको। चियामा पनि कहाँ सुन्डल हाल्छ, कागती हाल्यो ल जाऊ।
ए हस्, त्यहाँ विचार है, विचार गर्नु है त्यो।
सुरको नुट्या
सर, फिगरको नाप।
नाप्नु त नपर्ने हो, सबै साइज मिल्छ सबैलाई हो।
सर
फेरि आयो औषधि
चियामा पानी जारको हालौँ कि सौताको?
जारको हाल, जारको हाल, जारको
ए हस्, त्यो नाइटाभन्दा माथि नछुनु है।
गर्नु बेकार डिस्टर्ब गर्छ भने पर्यो।
फिगरको नाप पऱ्यो, बिस्तारै गर्नु होला।
सर
औषधि फेरि डिस्टर्ब गर्छ।
दुध पाउडर हालौँ कि मुत पाउडर?
चुप लाग्नु। हेर्नु हेर्नु सर, सर अब यसले चाहिँ अति नै झ्याउ गर्यो है।
हेर औषधि दुध पाउडर हाल। अच्छा गरिसक्यो भने अब सबैले टिका लगाइसक्यो।
अब म यस्तो जिरो फिगर भएको केटी, राम्रो केटीलाई देखेर
हो 0 0 0 0 अगाडि होइन पछाडि राख्नुपर्छ।
अच्छा त्यसले चाहिँ डिस्टर्ब गरे हो होइन।
हो ठिक छ, धेरै राम्रो छ। धेरै डिस्टर्ब गऱ्यो भने आएको
अब मेरो फिगर त ठिकै छ कि सर?
एकदमै ठिक छ।
मलाई चाहिँ यो अब तपाईँको फिल्ममा त अब सर सर कपाल उडाउनलाई त ब्लोर हानेर चाहिँ मेरो लामो कपाल चाहिएको छ।
परेन त,
फिल्ममा त उडाउनु पर्यो नि त सिनमा।
पऱ्यो पऱ्यो। फिल्म हेर्ने बित्तिकै मान्छे त फ्याट
अनि त्यो अनि कपाल पनि चाहिएको छ होइन सर?
चाहियो चाहियो।
अनि मलाई चाहिँ एउटा लामो कपाल किनिदिनुहोस्। अनि यो मेरो टक्लुको नाप है।
अब यो त हिरोनी हुँदैन हो।
किन?
क यसो गर, अब मबाट चाहिँ यो सम्भावना भएन। अझै तिमी अर्कै डाइरेक्टर खोज। क
ए पछि सर, डाइरेक्टर सर।
ए सर, अरे अरे अरे, धन्यवाद।
अरे तपाईँ पनि